दर्शकवृन्द फेरि पनि स्वागत छ। म निरन्तर कार्यक्रममा छु, प्रत्यक्ष प्रसारणमा। यति बेला भने म तपाईहरूलाई झापा जिल्लातिर लाँदैछु। झापा जिल्लाको दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीज्यू हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। पछिल्लो अवस्था कस्तो छ कोभिड-19कै विषयमा रहेर विशेष हामी कुराकानी गर्नेछौँ भने आगामी दिनका नीति तथा कार्यक्रमका विषयमा पनि रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, नगर प्रमुख रोमनाथ ओलीज्यूलाई स्वागत गरौँ।
धन्यवाद सर।
नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
पछिल्लो अवस्था कस्तो छ? दमक नगरपालिकाका नागरिकहरूको स्वास्थ्य स्थिति कस्तो छ? कतिको व्यस्त हुनुहुन्छ? केही जानकारी गराइदिनुहोस्।
अब व्यस्त त अहिले व्यस्तै हो। अब यो सबै सुरक्षा प्रबन्ध गरेर नगरपालिकाको काम, बजेट निर्माणका कामहरूमा व्यस्त छौँ। यो अहिले पछिल्लो समयमा क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या निकै ठुलो बढेको छ।
हजुर,
दमक नगरपालिकामा हामीले व्यवस्थित किसिमको क्वारेन्टाइन 200 जनाको क्षमता भएको निर्माण गरेका छौँ। अब त्यहाँ भारतबाट आउनुभएका यी दमकमै बसोबास भएका र अन्यत्र बसोबास भएका महानुभावहरूलाई पनि यहाँ राख्ने गरेका छ। यहाँ होल्डिङ सेन्टरको रूपमा क्वारेन्टाइनलाई चलाएका छौँ र आउने जाने क्रम रहिरहन्छ। अहिलेसम्म दमक नगरपालिकामा कोभिड भाइरस सङ्क्रमण भएको पहिला एकजना हुनुहुन्थ्यो, उहाँ जाति भएर घर फेरिसक्नु भएको छ। अहिलेसम्म सङ्क्रमणको अवस्था देखिएको छैन।
भनेपछि राम्रै कुरा, खुसीको कुरा पनि भन्नु पर्यो। यति बेलासम्म सङ्क्रमण नभएको, एकजना भएको पनि घर गइसक्नुभयो। पछिल्लो अवस्थामा भारतबाट नागरिकहरू आएका छन् भन्नुभयो, कति जति नागरिक आएका छन् र उनीहरूलाई कस्तो कस्तो व्यवस्थापन गर्नुभएको छ? कतिजना आइसोलेसनमा हुनुहुन्छ, कतिजना क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइन कस्तो ठाउँमा बनाउनु भएको छ? अझै जिज्ञासा राख्न चाहे यहाँलाई।
आइसोलेसनमा अहिले कोही पनि हुनुहुन्न।
हजुर
क्वारेन्टाइनमा चाहिँ सङ्ख्या घटबड भइरहन्छ, किनभने नगरपालिकाभन्दा बाहिरको मान्छेहरूलाई हामीले सामान्य टेस्ट गरे पछाडि सम्बन्धित पालिकामै पठाउने गर्छौँ। यहाँ अब आज आउँछन्, भोलि 2-3 दिन बस्छन्। हामी सामान्य यो टेस्ट आरडिटी टेस्ट गरेपछि अनि पठाइदिने गर्छौँ। अहिलेसम्म दमक नगरपालिकामा क्वारेन्टाइनमा लगभग 60-70 जना रहिराख्नु भएको छ। यो सङ्ख्या चाहिँ घटबड भइरहन्छ। क्षमता चाहिँ हाम्रो 200 जनाको हो। हामीले तिनवटा ठाउँलाई क्वारेन्टाइन बनाएका छौँ।
हजुर
एउटा मानसरोवर प्राइभेट कलेज छ, एउटा मदन भण्डारी स्मृति प्रतिष्ठान संस्थाको कलेज छ, अर्को दाहाल प्रतिष्ठान एउटा सामुदायिक संस्था छ, त्यो ठाउँमा गरेका छौँ।
हजुर।
अब यो ठाउँमा टोयलेट बाथरुमको सुविधा राम्रै भएको ठाउँ छ, भित्रै टोयलेट बाथरुम भएको छ। दाहाल प्रतिष्ठानमा चाहिँ अरूको तुलनामा अलि सामान्य छ।
भनेपछि अहिलेसम्म त्यसरी आइसोलेसनमा राख्नुपर्ने खालका मान्छेहरू हुनुहुन्न त्यहाँ?
होइन, पहिला राखेका थियौँ, अहिले हुनुहुन्न, पहिला अब 3 जना बस्नु भएको छ, जाति भएर जानुभयो।
अहिले हुनुहुन्न। अहिले अब कति जति आउँदै हुनुहुन्छ? तपाईँले एउटा डाटा पनि तयार गर्नुभयो होला नगरवासीहरूको। भारतबाट कति जति आउनुहुन्छ, विदेशबाट कति जति आउनुहुन्छ, यहाँको आँकडा पनि होला।
यसो छ, यहाँ होल्डिङ सेन्टर बनाएको हुनाले यहाँ आएर बस्नेको सङ्ख्या ठुलो हुनसक्छ। दमक नै क्षेत्र भएका यहाँ बसोबास गर्नेहरूको सङ्ख्या त सानै छ। तर पनि हामीले यति आउँदै हुनुहुन्छ भन्ने पूर्व जानकारी अब सम्बन्धित व्यक्तिहरूले पनि गराउनु भएको छैन। परिवारले पनि मेरो मान्छे बाहिर हुनुहुन्छ, यतिजना आउँदै हुनुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छैन। खालि हामीले एउटा अनुमान मात्रै गर्ने हो। लगभग दमक नगरपालिकामा 150-200 को सङ्ख्यामा बाहिरबाट आउने मान्छेहरू हुनुहुन्छ होला भन्ने हाम्रो अनुमान छ।
150-200 मात्रै आउनुहुन्छ विदेशबाट।
हजुर, दमककै ठेगाना भएको चाहिँ लगभग त्यति नै होला।
हजुर, पछिल्लो अवस्था एउटा भनौँ लामो लम्बिँदै गएको छ, लकडाउनको भएको पनि तपाईँले राहत पनि वितरण गर्नुभयो होला, स्थानीय तहलाई एउटा बोझिलो जिम्मेदारी छ धेरैवटा कुराको, त्यो मध्येमा राहत पनि हो। राहत तपाईँले कति दिनुभयो, कति जतिजनालाई दिनुभयो, तपाईँले दिएको राहत के के छन् र कति दिनलाई पुग्छन् होला?
हामीले राहत 28,000 भन्दा बढी जनसङ्ख्यालाई राहत वितरण गऱ्यौँ। दमक नगरपालिकाको जनसङ्ख्या 86,000 हो। 28,000 भन्दा बढी मान्छेले राहत प्राप्त गर्नुभयो। कतिपयलाई 15 दिन पुग्ने गरी दियौँ, कतिलाई महिना दिन पुग्ने गरी दियौँ। दाल, चामल, नुन, तेल, साबुन, चिउरा यस्तै चिजहरू दियौँ, तर हामीले तरकारी चाहिँ दिएनौँ। यो समयमा हामीले राहतलाई बन्द गरेर काम उपलब्ध गराउने, काम गरेर खाने गरेको वातावरण मिलाएका छौँ। र यहाँ निर्माणका कामहरू धमाधम भइरहेका छन्। धेरै ठुलो सङ्ख्या त्यही निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूको थियो। उहाँहरू अहिले पनि आफ्नै उत्पादनमा अथवा रोजगारी प्रदान के अरे रोजगार गरेरै आफै पैसा आर्जन गरेर कमाएर खाँदै हुनुहुन्छ। अब त्यो पनि नभएका केही नाजुक मान्छेहरूलाई अहिले वार्ड वार्डबाटै हामीले सङ्कट परेका मान्छेहरूलाई वार्ड वार्डबाटै सहयोग गर्दै गरेका छौँ।
पछिल्लो अवस्थामा यहाँले भन्नुभयो नागरिकहरूको उच्च व्यवस्थापन गर्नुभयो, तर त नपुग्यो भने त्यसलाई स्रोत कहाँबाट ल्याउनुहुन्छ? अब निश्चित रूपमा एउटा आर्थिक वर्ष पनि सुरु हुन लाग्यो, अघिल्लो वर्ष ल्याएका कार्यक्रमहरू तपाईँले कति प्रतिशत सक्नुभयो? विकास निर्माण र सामाजिक विकासका यी विषयमा नै अलिकति जिज्ञासा राख्न चाहे।
अन्य आयोजनाका योजनाहरूका बजेटहरूलाई कटौती गरेर त्यो कोषमा हाल्यौँ। विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले प्रदान गर्नुभएको रकमलाई पनि यही कोषमा हाल्यौँ। जनप्रतिनिधिहरूको पारिश्रमिक, कर्मचारीहरूको 10% सुविधा भत्तालाई पनि यही कोषमा हाल्यौँ। र अहिले फेरि पछिल्लो समयमा हामीले 30 लाख, 20 लाख के अरे 15 लाख रुपियाँ यो कोषमा थप्ने निर्णय गरेका छौँ। यसलाई आवश्यकता अनुसार हामीले अन्य योजनाहरूलाई कटौती गरेर भए पनि यो कोषमा रकम हालेर यो सङ्कटलाई चाहिँ हामीले पहिलो प्राथमिकताका साथ जाने गरेको योजना बनाएका छौँ।
हजुर, यहाँनिर तपाईँले ल्याउनु भएको विकास निर्माणका कामहरू कति प्रतिशत सक्नुभयो?
यसो भयो, हाम्रो विकास केही विकास निर्माणका अवस्था चालु अवस्थामा छन्, केही सम्पन्न भइसकेका छन्। सम्पन्न भएको र चालु अवस्थालाई हेर्दाखेरि लगभग हाम्रो 70-75% विकास निर्माणको कामहरू चाहिँ सम्पन्न भयो भन्नुपर्छ। असार मसान्तसम्मका छन्, केही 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 बहुवर्षे छन्। ती सबैलाई हेर्दाखेरि 25% चाहिँ विकास निर्माणका कुरा यो कोभिड सङ्क्रमणको कारणले गर्दा, भाइरस सङ्क्रमणको कारणले, यो परिस्थितिको सिर्जनाको कारणले गर्दाखेरि लगभग 25% योजनाहरू चाहिँ हामीले सञ्चालन गर्न सक्ने अवस्था रहेन।
हजुर, यहाँनिर सामाजिक विकासका कार्यक्रमहरू एउटा भनौँ, यहाँले हिजो वचनबद्धता पनि गर्नुभएको थियो, लक्षित वर्गका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू कति प्रतिशत भए अथवा हुन बाँकी छन्, बाँकी भएकालाई अघिल्लो वर्ष गर्दै हुनुहुन्छ अथवा त्यो बजेट फ्रिज हुन्छ, कस्तो अवस्था छ?
सामाजिक विकासका केही कार्यक्रमहरू अब गर्न सकिँदैन, अस्ति जति गरियो अब थप गर्न सकिँदैन, त्यो बजेट फ्रिज हुन्छ। तर हामीले सामाजिक विकासको निम्ति लक्ष्य राखेका अन्य कार्यक्रमहरू हामीले लगातार गरिरहेका छौँ, जो बहुवर्षे योजनाहरू छन्, जस्तो यो उत्पादनसँग जोडिएका कुराहरू छन्। तत्कालीन अब जस्तो तालिम जस्ता कुराहरू चाहिँ तत्कालीन कुराहरू चाहिँ कटौती हुन सक्छन्, दीर्घकालीन महत्त्वका कुराहरू कटौती हुँदैन। कटौती भयो भने पनि अर्को बजेटमा फेरि हामीले समावेश गरेर जान्छौँ। हामीले निर्वाचनमा गइरहेको बेलामा जनतामा यो यो काम गर्छौँ भनेर कबुल गरेका घोषणापत्रमा उल्लेख भएका विषयहरू अधिकांश हामीले कति कार्यान्वयन गरिसकेका छौँ, कति कार्यान्वयनको चरणमा छन्, केही योजनाहरू कार्यान्वयन हुने क्रममा छन्। मलाई लाग्छ यो हाम्रो अवधिभित्र हामीले अगाडि सारेका छिटफुट एकाध बाहेक अरू सबै उद्देश्यहरू योजनाहरू पुरा गर्न सक्छौँ।
आगामी वर्ष धेरै नागरिकहरू बाहिरबाट पनि आउँदै हुनुहुन्छ, जो दक्ष जनशक्ति छ, केलाई चाहिँ प्राथमिकता दिएर बजेट ल्याउँदै हुनुहुन्छ नीति तथा कार्यक्रमका?
अब उहाँहरूको दक्षता केमा रहन्छ? हामीले विशेष गरी कृषि र साना उद्योगहरूलाई प्राथमिकता राखेर योजनाहरू तयारी गर्दैछौँ। कृषि उत्पादनबाट छिटो प्रतिफल हुन्छ, जस्तो 6-8 महिनामै प्रतिफल लिन सकिन्छ। साना उद्योगहरूबाट पनि 1-1.5 वर्षमै प्रतिफल प्राप्त गर्न सकिन्छ।
हजुर,
ठुला उद्योगहरूलाई चाहिँ हामीले PPP मोडलमा सञ्चालन गर्ने गरी प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र प्राइभेट कम्पनीसँग सहकार्य गरेर सञ्चालन गर्ने गरेका कार्यक्रम अगाडि सारेका छौँ, जो दीर्घकालीन महत्त्वका हुन्छन्। तत्कालीन उपलब्धि प्राप्त गर्ने खालका रोजगारमूलक कार्यक्रमहरूलाई अहिलेको नीति कार्यक्रममा अब आउने बजेटमा चाहिँ हामीले प्राथमिकतामा राखेर जाने सोच बनाएका छौँ।
यहाँले नीति तथा कार्यक्रममा प्राथमिकता दिनु पर्दाखेरि यहाँले भनिसक्नु भएको छ विभिन्न क्षेत्रमा भनेर। अब जस्तो पछिल्लो अवस्था एउटा अनुभूत पनि भइसकेको छ, स्वास्थ्य क्षेत्रको एउटा सेनिटाइजिङ नहुनु, एउटा चाहिँ भनौँ मास्क नहुनु, यी इत्यादि कुराहरूले पनि यो महामारीसँग हामी लड्नु परेको अवस्था हो। आगामी दिनमा फेरि पनि यस्ता यो कोभिड सकिहाल्यो भने पनि अर्को महामारी पनि आउन सक्छ। यसको लागि विशेष योजना तपाईँको केही छ, भावी रणनीति?
जस्तो स्वास्थ्यको क्षेत्रसँग जोडिएर अहिले केही छैन, हामीले सोचेका छैन। जस्तो अब कस्ता प्रकारका महामारी आउँछन्, मलाई लाग्छ अब यो महामारीको अर्को खतरा भनेको यो सलहको आक्रमण होला जस्तो सम्भावना बुझिन्छ। भारतसम्म आइपुगेको छ सलह, फौजी किराहरू आइसकेका छन्।
हजुर,
यसको नियन्त्रणको लागि चाहिँ हामी विज्ञहरूसँग बसेर छलफल गर्दैछौँ। त्योदेखि बाहेक स्वास्थ्यमा अब यो कोभिड भाइरसको अतिरिक्त अर्को पनि आउला कि, त्यो चाहिँ हामीले अहिले आकलन गरेका छैन। त्योसँग सम्बन्धित भएर उत्पादनका कुरालाई पनि सोचेको छैन। तर कोभिड भाइरसबाट देशमा उत्पन्न भएको परिस्थितिबाट यो उत्पादनमा जे असर परेको छ त्यसलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू भने चाहिँ हामीले अगाडि सार्छौँ।
यसको लागि यहाँले अगाडि बढाउने स्वास्थ्य क्षेत्रकै कुराहरू गर्नुभयो। एउटा कुरा मनमा खड्किरहेको छ, जो दक्ष नागरिकहरू बाहिरबाट आउनुहुन्छ, अब यहीँ बसेर काम गर्न दमक नगरपालिकाभित्रका ती युवा जनशक्ति छ, कोही दक्ष होला कोही अदक्ष होला, त्यस्ता खालका जनशक्तिलाई परिचालन गर्न अथवा स्वदेशमै स्वरोजगार स्थानीय तहमा दिनका लागि यहाँले कुनै रणनीति तयार गर्नुभएको छ के, कस्तो अवस्था छ?
त्यस्तो छ। हामीले केही युवा उद्यम कोष भनेर पनि राख्छौँ, अनि लक्षित युवा वर्ग लक्षित कार्यक्रम भनेर पनि राख्छौँ। उहाँहरूको संलग्नतामा केमा हुन्छ, जो बाहिर जानुभएको छ, बाहिरबाट फर्केर आउनु भएको, अनि यहीँ बसेर पनि अब केही गर्न नसकिराख्नु, बेरोजगार हुनुभएको युवाहरूलाई चाहिँ विशेष गरी 18देखि 40 वर्षका उमेर समूहलाई लक्ष्य गरेर हामीले 3-4 प्रकारका कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तो PPP मोडलको कुरा गरिएको छ, त्यो पनि हामी युवा लक्षित बनाउँछौँ। यो कृषि उत्पादनको कुरा गरेका छौँ, त्यसलाई पनि हामीले समूह मार्फत युवा समूहलाई नै लक्षित गर्छौँ। तर विशेष गरी युवाहरू पनि जस्तो अब पढालेखा भएको युवाहरू, शैक्षिक बेरोजगार युवाहरूलाई चाहिँ भने फेरि कृषिभन्दा गैर कृषिमा नै उहाँहरूको रुचि हुन सक्ला, अथवा त्यो युवाहरू पनि कृषिमै रुचि छ भने पनि उहाँहरूलाई हामीले समूह बनाएर प्राथमिकताका साथ समूह मार्फत चाहिँ लगानी गर्ने गरी, बिउ पुँजी प्रदान गर्ने गरी युवा उद्यम कोष स्थापना गर्ने गरेको नीति कार्यक्रमहरू छलफल गराइरहेका छौँ।
यहाँनिर तपाईँले यति भन्दै गर्दा जुन युवाहरूले जागिर पाउँछन्, हामी व्यवस्थापन गर्छौँ अथवा काम गर्ने अवसर मिल्छ भन्दै गर्दा कतिपय अवस्थामा हिजो पनि यस्ता प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हुन्, चाहे रातका हुन्, चाहे योभन्दा अगाडि नै भएका कार्यक्रमहरू हुन्, निश्चित रूपमा विद्यार्थीहरूका लागि कार्यक्रम हुन्। यी कार्यक्रमहरू गर्नका लागि फेरि पनि एउटा जमिनहरू धितो राख्न पर्ने, नागरिकताहरू चाहिने, लाइसेन्सहरू चाहिने, विभिन्न कागजी प्रक्रियाहरू छन्।
यी प्रक्रिया नहुने घर जग्गा जमिन पनि नहुने एउटा नागरिकता हुने ती मान्छेले काम गर्ने अवसर मिल्छ त? अब दमक नगरपालिकामा कस्तो अवस्था छ, के सोच बनाउनु भएको?
कृषिमा चाहिँ मिल्छ। जस्तो हामीले नै नगरपालिकाले जग्गा भाडामा लिइदिन्छौँ, त्यहाँ पूर्वाधार खडा गरिदिन्छौँ, सिँचाइको प्रबन्ध गरिदिन्छौँ, उहाँहरूले त्यो ठाउँमा परिश्रम गर्ने वातावरण सिर्जना गरिदिन्छौँ। उहाँहरूले परिश्रम मात्रै गर्नुपर्छ। उहाँहरूले त्यो फर्म चलाउन सक्नु भएन भने फेरि त्यो फर्म नगरपालिकाले हस्तान्तरण गर्नुपर्छ, अर्को समूह आएर चलाउँछ। यो मोडेलबाट हामीले एउटा फर्म त चलाइरहेका छौँ। अब यस्ता फर्महरू अझै पनि हामी विस्तार गर्दै लाने योजना छ, जसका लागि उहाँहरूले जमिन छैन, हामीसँग अरू थप धेरै पुँजी छैन भनेर चिन्ता मान्नु पर्दैन। हामीले साधनको पनि प्रबन्ध गरिदिन्छौँ, सिँचाइको पनि प्रबन्ध गरिदिन्छौँ, जमिनको भाडा पनि हामीले पहिलो चरणमा तिर्दिन्छौँ। उहाँहरूले कमाएपछि तिर्नुपर्छ मात्रै। उहाँहरूले परिश्रम गरेर आफूले उत्पादन गरेका चिजहरू समुदायमा बजारमा बिक्री गर्न सक्ने क्षमता राख्नुपर्छ।
तपाईँले ल्याउनु भएको नीतिका तथा कार्यक्रममा विशेष गरेर आन्तरिक स्रोतको रूपमा नगरपालिकामै सङ्कलन हुने एउटा राजस्व पनि छ। यो राजस्वको तपाईँले ल्याउनु भएको कार्यक्रम अनुसार अथवा आँकडा गरी अनुसारको सङ्कलन भएको छ कि छैन, कस्तो अवस्था छ?
अहिले हामीले आकलन गरे अनुसार लगभग 50% मात्रै भयो भन्नुपर्छ। किनभने हाम्रो ठुलो एउटा स्रोत भनेको पशुहाट हो। पशुहाट लकडाउनले गर्दाखेरि पुरै बन्द छ। अनि अर्को स्रोत भनेको नदीजन्य पदार्थहरूको बिक्री वितरण, उत्खनन गरेर नदीजन्य पदार्थहरूको बिक्रीबाट प्राप्त हुने स्रोत, त्यो पनि बन्द छ। अनि व्यवसाय कर, त्यो पनि बजार व्यवसाय बजार सञ्चालन नभएको हुनाले त्यो पनि बन्द छ। अनि घर बहाल कर पनि अहिले बन्द छ। लगभग हामीले अनुमान गरेको 33 करोड आन्तरिक स्रोतमा लगभग 15-16 करोडभन्दा माथि उठ्ने सम्भावना यो वर्ष देखिँदैन र आगामी वर्षमा पनि यसको असर अलिअलि रहन्छ। हाम्रो बजेटको सीमा चाहिँ पोहोरभन्दा धेरै तल आउँछ।
हजुर, यहाँनिर एउटा हामीलाई समयको पनि निश्चित पाबन्दी पनि छ। तपाईँको तर्फबाट दिनुपर्दा आम नागरिक जो चाहिँ स्थानीय तहमा दमक नगरपालिकाभित्रै बस्नुहुन्छ उहाँहरू र स्वदेश विदेशमा रहने दमक नगरपालिकाभित्रका नागरिक र प्रादेशिक सरकार र सङ्घीय सरकारलाई तपाईँको केही सुझावहरू छन् अथवा सन्देश छन् भने राखिदिनुहोस् न ज्यू, हामी केही बेरमा छुटिन्छौँ पनि।
मेरो प्रदेश सरकार सङ्घीय सरकारलाई सुझाव के छ भने नेपालको अथाह सम्भावनाको बारेमा सरकारले अध्ययन गराएको छैन, अध्ययन गराउनुपर्छ। जस्तो नेपाल जडीबुटीको उच्च सम्भावना रहेको देश हो। हामीले यहाँबाट उत्पादन गरेका जडीबुटीहरू भारतमा केजीको मूल्यमा जान्छन्, हामीले किन्दा ग्रामको मूल्यमा किन्नुपर्छ तिनी औषधिहरूलाई। तिनी औषधिहरूलाई यहाँ प्रशोधन गरेर हामीले बेच्न सक्यौँ भनेदेखि पनि धेरै ठुलो आम्दानी प्राप्त हुन्छ। जस्तो अहिले जति पनि बजारमा कागती उत्पादन भएर आइरहेको छ जम्मै भारतबाट आउँछ, तर नेपालमा कागती प्रशस्त हुन्छ। त्यसको निम्ति सरकारले कागती खेती गर्नेलाई, फलफुल खेती गर्नेलाई यति सब्सिडी दिन्छु, बिरुवामा अनुदान दिन्छु, मलमा अनुदान दिन्छु, ढुवानीमा अनुदान दिन्छु भन्यो भने हाम्रै ठाउँमा उत्पादन हुन्छ। तर अब यहाँ के भयो भने 10-15 हजार पैसा कमाउने मान्छे पनि विदेशै जाने, ठुलो रकम प्राप्त गर्ने मान्छेहरू ठुलो परिमाणमा रकम कमाउन चाहने पनि विदेशै जाने। अब मलाई लाग्छ नेपालको सम्भावनालाई हेरेर 10-15 हजार, 20 हजार, 25 हजार कमाउनुको निम्ति विदेश जानु पर्दैन। हाम्रा डाँडा पाखाहरू हरियाली बनाएर हाम्रा जडीबुटीहरू बेचेर पनि प्रशस्त आम्दानी गर्न सकिन्छ। अर्को उदाहरण लिउँ, सिस्नो जहाँसुकै हुन्छ हाम्रो नेपालका पहाडी भागहरूमा, तराईमै पनि हुन्छ। त्यही सिस्नाको धुलो बनाएर बेच्यो भने पनि सुगर रोगीका लागि, अन्य रोगीहरूका लागि, निरोगी सबै मान्छेका लागि खान योग्य हुन्छ। त्यो त जङ्गलमा यसै फल्ने चिजहरू छन्। सम्भावना अथाह छ, तर यो सम्भावनालाई राज्यले अध्ययन गराएको छैन, अनुसन्धान गराएको छैन। अध्ययन अनुसन्धान गरेर यो क्षेत्र
प्राविधिक समस्याका कारणले फेरि पनि हामी जोडिएका छौँ र पछिल्लो अवस्थामा विशेष जानकारी दिनुभएको छ। अब आउने दिनहरूमा पनि तपाईँले राम्रै पक्कै राम्रै गर्नुहुनेछ र तपाईँका ती सङ्घीय सरकार र प्रादेशिक सरकारलाई सन्देशहरू प्रवाह गर्दै हुनुहुन्थ्यो। नगर प्रमुखज्यू, सन्देश राखिदिनुहोस्।
क्षेत्रमा नेपालमा अथाह सम्भावनाहरू छ। नेपालको जलवायु, नेपालको वातावरण, हेलो,
हजुर सुनिरहेको छु, भन्नुहोस्।
नेपालको जलवायु, नेपालको हावापानी अनुसार संसारमा नपाइने दुर्लभ दुर्लभ जडीबुटीहरू पनि नेपालमा पाइन्छन्। नेपालबाट ती जडीबुटीहरू एकदम अप्रशोधित रूपमा एकदम ज्यादै कम मूल्यमा बाहिर जान्छन्।
हजुर,
तिनी वस्तुहरूलाई प्रशोधन गरेर पठाउने भने धेरै पैसा प्राप्त गर्न सकिन्छ। दुर्लभ दुर्लभ जडीबुटीहरू छन् र धेरै प्रकारका फलफुलहरू जो मूल्यवान फलफुलहरू छन्, जस्तो उदाहरणको निम्ति किवी नेपालमै प्रशस्त हुन्छ, एभोकाडो नेपालमा हावापानीमा हुन्छ, त्यस्तै अरू अङ्गुर स्याउहरू पनि नेपालका हावापानीमा हुन्छन्। तर त्यसको पर्याप्त सम्भावनाको अध्ययन भएको छैन। हावापानीको अध्ययन गरेर कृषकहरूलाई ती सम्भावनाको अध्ययनका आधारमा राज्यले लगानी गर्ने परिपाटी भयो भने रोजगारीको निम्ति ठुलो सङ्ख्या बाहिर जाइराख्नु पर्दैन भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमै, अन्य गैर कृषि क्षेत्रमा पनि धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई अध्ययन गरेर यो देशमा चाहिँ आत्मनिर्भरको नीति कार्यक्रमहरू ल्यायो भने त्यो धेरै कामहरू गर्न सकिन्छ र यसका निम्ति सङ्घ प्रदेशले अध्ययन गराएर प्रतिवेदन का आधारमा चाहिँ लगानी गर्ने नीति अवलम्बन गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण भनाइ अमूल्य समयको लागि। निरन्तर यहाँसँग हामी जोडिनेछौँ, फेरि पनि समयले साथ दिँदाखेरि भन्दै अमूल्य समय सान्दर्भिक कुराहरू राखिदिनु भयो भन्दै यति बेला धन्यवाद दिन चाहन्छु।
ल, मेरो तर्फबाट पनि तपाईँ व्यक्तिगत रूपमा र तपाईँको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। मेरा कुरा सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद, अभिवादन।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर कार्यक्रममा छौँ र यति बेला हामीसँग विशेष गरेर जोडिने तयारी गरिरहनु भएको छ सिन्धुली जिल्ला दुधौली नगरपालिकाका नगर प्रमुख घनश्याम राउत। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमै छौँ र केही समयमै यहाँसँग जोडिएर फेरि पनि कुराकानी गर्नेछौँ। यति बेलासम्म भने आउनुहोस् दर्शकवृन्द, एकैछिन विश्राम गरौँ।